छाता छ, ल ओढाइदिनु न त नि छाता। त्यसो भए त
उडाउँदैन।
उडाउँदैन, यस्तो छाता उडाउने मान्छे भयो भने त म त उडिहाल्छु नि।
राजा जी अपनी शक्तियों का पूरा इस्तेमाल कर रहे हो।
घरै ढल्केको बनायो कि यस्तै हो यार।
ढल्के भुइँचालो ल्यायो।
ए भुइँचालोले ढल्केको रे घरै। 48 भएर रहेछ,
Thank you दाइ।
पुरै राख्ने।
Oh my God!
So hello नमस्ते guys, welcome back to my another vlog. Hope हजुर सबै सन्चै अनि आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै अनि आरामै छु। म चाहिँ आज राइडमा निक्लिसकेको छु है। अनि आज फेरि देख्न सक्नुहुन्छ 2 बजेर 40 मिनट गइसकेको रहेछ आज पनि। अनि मैले आज पनि 16वटा राइड सेट गरेको छु है। Let's see अब के कस्तो हुन्छ, हजुरहरू फुल भिडियो हेरेर थाहा पाउनुहुन्छ है। अनि आज चाहिँ स्पेसल्ली न्यू राइडरहरूको लागि चाहिँ स्पेसल्ली फाइदा हुनेवाला छ क्या यो भिडियोमा चाहिँ। अनि कहाँबाट कस्तो राइड, कति टाइममा, कुन टाइममा कहाँ कहाँको राइड एक्सेप्ट गर्नुपर्छ भनेर म हजुरहरूलाई सबै भन्छु यो भिडियोमा है। अनि कहाँदेखि चाहिँ कस्तो राइडहरू एक्सेप्ट गर्दा ठिक हुन्छ, अनि कुन कुन ठाउँबाट चाहिँ कुन बेलामा राइडहरू गर्दा चाहिँ अर्निङ गर्न सकिन्छ भन्नेहरू म सबै देखाउँछु है यो भिडियोमा चाहिँ। मेरो चाहिँ एउटा राइड लागेको छ है, फर्स्ट राइड भनौँ न। यो राइड भनेको चाहिँ यता ठुलो भर्याङ यातायात कार्यालय निरीबाट चाहिँ के अरे स्वयम्भू ए चाबेल चोक निरीको लागेको छ क्या। फोन पनि आइसक्यो मलाई प्यासेन्जरको है। यो त मैले ब्लुटुथै अन गरेको थिएन यार, फोन हालिदिउँ न। हेलो हेलो हजुर, अबे मेरो बाइक त दौडिसक्यो नि, कहाँ हिँड्नु भएन, म त आइपुग्नु लागिसकेँ नि। ल म त उडेर आइरहेको छु, ल बस्दै गर्नु। प्यासेन्जरले चाहिँ बाइकै हिँड्यो देखाएर हिँडेछ है गाइज। अनि कल गर्नु भइसक्यो रहेछ, तपाईँको बाइक त हिँड्दै हिँडेन नि त अरे के। अब किनकि मेरो बाइक हिँडेको देखेन जस्तो लाग्यो। ओ बाबुहरू अलि बिस्तारै है, हेरेर हिँड ल। हिजो पनि यस्तै भएको के गाइज होइन, एउटा फुच्चेहरू अब सानो गल्ली थियो पाटनको गल्लीमा, अनि म प्यासेन्जरलाई लिँदै जाँदै थिएँ, त्यस्तो स्पिड पनि थिएन, 15को स्पिड थियो होला। अनि बच्चाहरू निक्लिरहेको थियो क्या, यस्तो गल्लीबाट खेलिरहेको होला, बच्चाहरू निक्लिरहेको थियो। अनि आफ्नै साइडमाहरूमा गइरहेको थियो होइन, दुइटा बच्चा त स्वाट स्वाट सिधा आइदिन्छ यार, यस्तो झ्याप ब्रेक हाने क्या, धन्न नठोकेको यार। बच्चाहरू भएको ठाउँमा चाहिँ एकदम केयरफुल भएर चलाउनु पर्छ है, नत्र त तनाव हुन्छ फेरि। बच्चाहरू फेरि कहाँबाट कहाँ सिधै आइदिन्छ कि अब यता गइदिन्छ भन्ने नै हुँदैन क्या, उनीहरूलाई खेलेको धुनमा कहाँ भाग्छ भाग्छन् भने क्या। त्यही भएर त एकदम केयरफुल भएर चलाउनु पर्छ यार। काठमाडौँमा भन्नुपर्दाखेरि एकदम केयरफुल भएर चलाउनु पर्छ यार साधन चलाउँदाखेरि चाहिँ। धेरै एक्सिडेन्टको केसहरू पनि बढिरहेको छ है। अनि अहिले चाहिँ म चाबेल जान लागेको छु है। मेरो यो फर्स्ट राइड भनेको चाहिँ 8 किलोमिटरको राइड छ है, 8.8 किलोमिटरको छ। अनि हाई डिमान्डमा चाहिँ 1.07 मात्रै दिएको थिएँ क्या, मतलब त्यो भनेको केही पनि प्राइस बढ्दैन क्या मेरो, केही प्राइसै बढ्दैन, खासै बढ्दैन क्या। त्यही बढी बढी 10 रुपियाँ मात्रै बढ्छ क्या, अरू पर्पल जोन नभएको टाइमको 10 रुपियाँ बढ्छ क्या, त्यो त्यति जहाँ बढ्छ। त्यो बढेर त के फाइदा भयो त है। किनकि उता जानुको मेन रिजन भनेको मेरो अझै 4 बजिसकेको छैन नि त, अनि 4 नबज्दा चाहिँ यताउताबाट राइडहरू एक्सेप्ट गर्दा नि केही फरक पर्दैन क्या। प्यासेन्जरले यहाँ किराना पसल निरीको भन्नुभएको थियो, यो गल्ली हो जस्तो लागेछ मलाई चाहिँ है, हुनसक्छ म्यापले त यही गल्ली देखाएको छ, हेरौँ न है। बिग मार्ट निरीबाट किराना पसल भन्नुभएको थियो नि त। Let's see. प्यासेन्जरले चाहिँ दुईवटा राइड क्यान्सल गर्नु भइसक्यो अरे क्या, यतातिर रङ लोकेसन देखाएर क्या। ओहो बच्चा भएको ठाउँमा सेफ हुनुपर्छ भनेको झन् बच्चाहरू आइदिन्छ यार। रङ लोकेसन देखायो भन्नुभएको थियो, प्यासेन्जर चाहिँ सही रहेछ, सही ठाउँमा बस्नु भएको छ, एक्ज्याक्ट लोकेसनमा बस्नु भएको छ। तपाईँ चाहिँ हराउनु भएन भन्नुभएर होला मलाई प्यासेन्जरले यार। हजुर हो चाबेल, हजुर यताबाट जाने कि यताबाट जानु मिल्छ?
चाबेल चोक होइन, उता पनि जानु।
ल जान्छ अनि बसौँ त। भयो यस्तो हतार भयो तपाईँलाई?
म चाहिँ आधी घन्टा भइसक्यो यहाँ, दुईवटा क्यान्सल गरिसकेँ। यहाँतिर चोकमा आएको थियो, यतातिर घुमेर आउँदा नथाहा पाउने, अनि यतातिर आऊ भन्दा नमान्ने फेरि।
हजुर अब उनीहरूलाई थाहा भएन होला नि त, थाहा छैन होला नि त।
सानो भनेको स्कुलनिर रहेछ क्या, अनि म यता
यताबाट जाने? तपाईँ बाटो भनिदिनु ल, यहाँनिरबाट निक्लिने बाटो भन्नु, त्यहाँबाट त अरू ठाउँमा लैहाल्छु नि। ए उनीहरूलाई चाहिँ थाहा नभएर होला नि त, मलाई पनि बाटोले यतै देखाएको थियो, यतैबाट देखाएको थियो होइन, तर अनि तपाईँले भन्नुभयो नि त ठुलो भर्याङबाट आउनु भन्नुभएको।
पहिले पछि देखाउँछ, बल्ल देखाउँछ।
अनि म फेरि यताबाट आएको, अनि बल्ल यो बाटोले देखायो क्या, म्यापले भनौँ न।
देखाइदिएर त उनी अड्किने कि तिनीहरू यतादेखि आऊ भनेर नमान्ने।
ए अब बाटो चिनेन होला अनि गाह्रो हुन्छ क्या, नचिनेको भएपछि राइडरहरूलाई नि सबै गल्ली थाहा हुँदैन नि त। अब तपाईँहरूले भनेको गल्ली हामीले बुझिँदैन, अनि हामीले भनेको कुरा तपाईँहरूले बुझ्दैन नि त, अनि त्यत्तिकैमा अनि बिना फक्कडामा नराम्रो हुन्छ। हो यो आकाशे पुलको तल्लै छु भन्नु न, सजिलो हुन्छ नि त। अँ यो आकाशे पुल तल्लै छु भन्नु। ल हस् ल, यहाँ म नजानी गाइज यार यहाँको राइड। म यता भित्र रिङ रोडभित्र हिँड्छु क्या, यता बाहिर हिँड्दैन है। पानी पो सिम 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 पानी हान्नेछ त यार। यो जाने र यो नि नजाने यार, उहाँ लिन जानुपर्ने रे क्या। पानी पऱ्यो गाइज यार, सिम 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 पानी परिरह यार, पानी पऱ्यो। अब हामीले राइड भनेको चाहिँ यसो गर्नु पऱ्यो, रिङ रोडभित्रभित्रको राइड यसो गर्नुपर्छ क्या है। यता बाहिर बाहिर गएर फाइदै छैन क्या। अब फेरि यो वान वे हो है, यताबाट फर्किन त पाउँदैन, किनकि म उता बाहिरबाट फर्केँ होइन, भित्रै थिएँ नि त। सो भित्रबाट बाइक चाहिँ फर्किन दिन्छ क्या। ओए राइड हेर न, राइड कस्तो राइड हो भने क्या, थेट। भित्रबाट चाहिँ फर्किन पाउँछ है। यो चाबेलबाट यता छिर्ने ठाउँमा, गणेशस्थान छिर्ने ठाउँमा भित्रै छ भने इफ तपाईँहरू, अनि यदि बाहिरबाट चाहिँ छिर्न पाउँदैन क्या, त्यहाँ वान वेको चिन्ह राख्नु भएको छ नि त पुलिस सरहरूले। ओ आमा, ए 12 किलोमिटरको रे यार, तर म जाँदैन यार, प्राइजै छैन यार। 12 किलोमिटरको भयो भने 0.6 मात्र दिएको छ नि त पर्पल जोन। यस्तो बेलामा राइड एसेप्ट, टाढा टाढाको राइड एसेप्ट नगर्दा पनि हुन्छ है। बिना फोकटमा टाइम लस र पेट्रोल लस मात्र हुने हो क्या यो भनेको। पैसा त्यति साह्रो राम्रो आउँदैन है, पैसा चाहिँ नर्मल जस्तै जस्तै आउँछ पैसा चाहिँ। सो सक्छ भने चाहिँ पर्पल जोन हान्नुपर्छ, रिङ रोडभित्र डुल्नुपर्छ। बरु 2 किलोमिटर किन नहोस्, तर रिङ रोडभित्रको पैसाले बच्छ के, पेट्रोल नै धेरै भ्याइँदैन, टाइम पनि धेरै लस हुँदैन है। म चाहिँ रिङ रोडभित्रै जान्छु होला। Sorry sorry sorry. ल गाइज, मेरो चाहिँ यता गौशाला चोकबाट चाहिँ गङ्गबु चोकको राइड बजिसकेको छ है। लगभग लगभग 6 किलोमिटरको राइड छ है। 6 पोइन्ट समथिङ देखाएको थियो, 6.9 अथवा 6.6 त्यस्तै 6.6 मेबी त्यस्तै देखाएको थियो है। यसको चाहिँ मेरो प्राइस भनेको चाहिँ 152 दिएको थियो क्या, पुलमा यसो हेरेको 152 दिइरहेको रहेछ। अनि मैले चाहिँ पुलबाट राइड एक्सेप्ट गरिसकेको छु। अब राम्रो राम्रो प्राइजहरू पुलमा दिएको छ भने पुलबाट गर्दा एकदम बेस्ट हुन्छ क्या। अन गरेर भन्दा पनि पुलबाट चाहिँ एकदम बेस्ट बेस्ट राइडहरू छान्न पाइन्छ क्या। राइड अन गरेर के अरे एङ्गोको म्यापै अन गरेर एङ्गोबाटै अब अन गरेर राइड एक्सेप्ट गऱ्यो भने चाहिँ अलिकति पर्पल जोन राम्रो नदिन पनि सक्छ है। अनि प्राइस पनि थाहा हुँदैन नि त आफूलाई कति कतिको हो भनेर। अनि पुलबाट हेर्दा चाहिँ एकदम बेस्ट हुन्छ कि, किनकि प्राइस पनि थाहा पाइन्छ, अनि कहाँनिर जाने हो पनि राम्ररी हेर्न पाइन्छ नि त। त्यो भयो भने चाहिँ एकदम बेस्ट हो क्या। अहिले 4 बजेको छैन, सो म चाहिँ रिङ रोड बाहिर बाहिर नि भयो नि हिँडिरहेको छु है, प्राइस राम्रो छ भने चाहिँ। तर 4 बजिसकेपछि रिङ रोडभित्र जाँदा एकदम बेस्ट हुन्छ है गाइजहरू, रिङ रोडभित्रभित्र हिँड्नु है। बरु सर्ट राइड किन नहोस्, रिङ रोडभित्र राम्रो प्राइस दिन्छ क्या। जति सर्ट राइड भयो नि रिङ रोडभित्र त्यति राम्रो पर्पल जोन हुन्छ क्या, अलिकति हाई हुन्छ क्या प्राइस। अब तपाईँले रिङ रोडभित्र त्यही ठाउँबाट 2 किलोमिटरको राइड उठाउनुहुन्छ र त्यही ठाउँबाट 5 किलोमिटरको राइड उठाउनुहुन्छ भने 2 किलोमिटरको पनि प्राइस अलिकति बढी नै हुन्छ क्या, 5 किलोमिटरको त्यसको एभरेजमा अलिक कम नै हुन्छ क्या। मामाले जाने त भने होला नि, खै रोक्ने सोक्ने केही गर्दैन यार, आफ्नै पारामा हिँड्दिनँ भनेर भन्नुभयो होला त जस्तो लाग्यो मलाई। राइट टर्न गर्न नपाई भनेको छ, राइट टर्नै हान्दैछ सोल्जरहरूले यार त्यहाँबाट यार। मामा पनि चिलमै हुनुहुन्छ क्या। मेरो प्यासेन्जर चाहिँ यता पशुपतिको गेटको अपोजिटमा हुनुहुन्छ, सन्दर मोमनिरी भन्नुभएको छ। लाइट चाहिँ है त कहाँनिर हुनुहुन्छ। त्यहाँबाट फेरि युटर्न हान्न पाउँदैन क्या, यता पारिपट्टि कट्नलाई पाउँदैन क्या। यदि पुलिस छैन भने चाहिँ त्यहाँबाट दिइरा हुन्छ है कुनै कुनै बेलामा। यदि बढी नै ओभरै जाम छ भने चाहिँ त्यो ठाउँबाट पारी कट्न चाहिँ दिँदैन है गाइज। आफूले यसो हेरेर मिलाएर हाल्नुपर्छ है त्यस्तो त्यस्तो ठाउँहरूमा चाहिँ। दाइ तपाईँ हो? ल बस्नु त बस्नु, यहाँ फेरि गाडीहरूले हैरान हान्छ, यता आएर लाउँदा नि हुन्छ हौ। ल बस्नु बस्नु, फेरि अलि जाम पर्छ क्या।
पार्क है, त्यहाँ चेकिङ गर्छ र
हजुर अँ, ल बस्नु बस्नु, यहाँ गाली गर्छ क्या।
गाली गर्छ मामाले।
अँ अहिले त्यहाँ बाटोमा बाइकमा चढ्दै लाउँदा नि हुन्छ चस्मा त। थेट।
मामा।
अझ नि बाटोमा चढ्दै लाउँदा नि भइहाल्छ नि भने के। ए दाइ
तपाईँले चिट नकाट्ने गराउँछु क्या, ढुक्क हुनु।
अँ जे भयो नि,
मामाले रोक्नु भएको
जे भयो नि, किन ल्याङ ल्याङ गर्ने र होइन र, किन ल्याङ ल्याङ गराउनु र, सिधा आफ्नो बाटोमा हिँड्न पाए आनन्दै भयो नि त।
अँ त्यो पनि हो।
ल्याङ ल्याङ गरेर चिट नकाट्नु भन्दा पनि सर्लक्कै हिँड्न पाए आनन्दै हो नि त, होइन र?
बरु ल्याङ ल्याङ किन गर्नु,
अँ किन ल्याङ ल्याङ गर्नु, बिना फकेटमा दिन खराब हुन्छ मात्र, हो कि भन्नु न।
यिनै लोक सजिलो हुन्छ क्या।
ए ल कता यतै हो?
अँ यहीँ ठ्याक्कै साइकल लगाइदिनु।
ए थ्याङ्क त गयो अब। ल
ब्रोको चाहिँ घर कहाँ?
मेरो चितवन हो।
ए अघि चिकन म के अरे
हजुर पैसा जान्छ कि जान्न एकतालि हेर्नु त, गएन भनिरहेको थियो अघि नै। पानी पो पऱ्यो यार, यस्तो घाम लाग्दा नि।
एक्सपायर भएको छ।
गएन?
होइन होइन, मेरो होइन, अघि खोलेको थियो त्यो।
हजुर ए मेरो पनि गइरहेको थिएन क्या अघि नै पनि, त्यही भएर एकतालि हेर्नु त भनेर क्या।
हजुर 172 थियो है।
152 थियो,
ए सरी,
तपाईँले 20 रुपियाँ बढिहालिदिन्छ फेरि मलाई।
हराइसक्यो।
ल हस् आयो ल।
भ्लग नै बनाउनुहुन्छ कि?
हजुर ल हस् ल हस् ल हस्।
ए हस् ल, thank you है।
लगाइ चाहिँ राइड पनि कम्प्लिट भइसक्यो है, दाइसँग मिठो गफ गफ गरेर आइयो। अनि राइड भनेको 152को थियो, 6.9 किलोमिटर थियो क्या हो। अनि 6.9 किलोमिटरको थियो है। पानी पऱ्यो गाइज यार, घाम लागिरहेको छ, पानी पऱ्यो के। अब आज चाहिँ यस्तो बिजोग बनाउनु भयो नि, तर पानी परेको बेलामा रेट चाहिँ फेरि बवाले दिइरहेको हुन्छ है, बवाले दिइरहेको हुन्छ। अलि पानी पऱ्यो भने चाहिँ म रेनकोट ओढ्छु, नत्र अहिले पानी पर्ला जस्तो लागेन है। घाम पानी घाम पानी भइरहेछ क्या, घाम पानी घाम पानी भइरहेछ। दुईवटा राइड गरेँ मेरो कम्प्लिट भइसकेको छ है, अन गरेको छु। दुईवटा राइडमा 284 भएको छ मेरो। अब पानी पऱ्यो भने त झनै बवाले राइडहरू लाग्छ, तर भिडियो चाहिँ बनाउनु पाउँदैन गाइज यार। क्यामेरा चाहिँ अफ गर्नुपर्ने हुन्छ क्या पानी परेको सिचुएसनमा चाहिँ है, किनकि अलिक गाह्रो हुन्छ नि त, पानी पर्दा गर्न मिल्दैन नि त। तर पानी चाहिँ पऱ्यो यार, पर्छै जस्तो लाग्यो मलाई, फिलै त्यस्तै लागिरह यार, पानी चाहिँ पर्छ होला। तर घाम लाग्छ क्या, हेर न यस्तो घाम लागिरहेछ, पानी पनि छ क्या। रिङ रोडभित्र गयो भने टक्क चिम्लेर गरिदिन्छु यसो भनेको, तर रिङ रोड बाहिरको रहेछ यार। कहाँ हो त यो यार, जानु रह्यो उहाँ माथि रहेछ, जान्न हो। अस्ति पनि त्यहाँ गएर फर्केर आएको है। एकछिन हेरौँ राइडहरू कस्तो कस्तो लाग्छ। ए क्यान्सल भयो न यार। अर्को राइड पनि उठेको छ है, सर्ट राइड उठेको छ यो चाहिँ बालाजु चोकको राइड। प्यासेन्जर चाहिँ वहीँहरू हुनुहुन्छ कि जस्तो लागिरहेछ क्या है। मेपीबाट बालाजु चोकको राइड छ क्या। म त चाहिँ एउटा दुइटा सर्ट राइड पनि गर्नुपर्ने हुन्छ क्या। उहाँहरू हो र तपाईँ हो बाल? हजुर अँ बस्नु ल, बस्नु बस्नु।
कति है?
हाम्रो 48 भएर रहेछ,
Thank you दाइ।
पुरै राख्ने?
होइन होइन।
ए ल हस् ल हस्। लगाएछ उहाँले चाहिँ 50 रुपियाँको राइड थियो होइन, मलाई 100 रुपियाँ नै दिनुभयो क्या। उहाँको राइड पनि कति यार, 1000 ओभर रहेछ यार राइड पनि यार, डह्रो चढ्नु हुँदो रहेछ होइन क्या, 1000 प्लस छ क्या राइड पनि। उहाँले चाहिँ 50-100 रुपियाँ चाहिँ दिनुभयो मलाई चाहिँ है, पर्दैन भन्नुभएको थियो। हजुरलाई धेरै धेरै धन्यवाद है। अनि मेरो च्यानल पनि सब्सक्राइब गरिदिन्छु भन्दै हुनुहुन्थ्यो क्या उहाँले। हजुरहरू पनि गर्न नभुल्नु होला है, मेरो च्यानल सब्सक्राइब सपोर्ट देखाइदिनु होला। अब नयाँ नयाँ भ्लगहरू चाहिँ डेली आउँछ, इन्कम सम्बन्धी नै भ्लगहरू बनाऊँ कि जस्तो लागिरहेको छ है मलाई चाहिँ है। राइडहरू कसरी गर्ने, नयाँ नयाँ राइडरको लागि एकदम हेल्पफुल हुने भ्लगहरू चाहिँ बनाऊँ कि जस्तो लागिरहेको छ है। अब चाहिँ राइड भनेको चाहिँ म रिङ रोडभित्रको मात्रै राइड एक्सेप्ट गर्छु भनेको, तर रिङ रोड बाहिरको राइड एक्सेप्ट बज्यो क्या है। तर म यो राइड एक्सेप्ट गर्दिनँ गाइज यार। मेरो पर्पल जोन प्रियोरिटी 41 छ, नो प्रब्लम। मेरो प्यासेन्जर चाहिँ उहाँ हुनुहुँदो रहेछ क्या, अनि के अरे पिकअप लोकेसन चाहिँ उता देखाइरहेको थियो यार। तर यार हजुर हो, हरियो झोला बोकिरहेको छु भन्नुभएको थियो। ए यताबाट हो? ए मैले म्यापै हेरिरहेको थिएन क्या, त्यहाँबाट जस्तो लागिरहेको थियो क्या। भयो तपाईँको उतातिर देखाइरहेको थियो क्या लोकेसन, त्यही भएर त्यहाँ देखिनँ नि त मैले।
तपाईँ भ्लगर हो?
हजुर हजुर,
भ्लगर हो? के छ नाम तपाईँको?
मेरो आहान भ्लग छ, घरै ढल्केको बनायो कि यस्तै हो यार।
होइन नि, यो ढल्के भुइँचालोले हो।
ए भुइँचालोले ढल्केको रे घरै? थैट, कस्तो ढल्केको है।
यहाँ ठोकेको थियो अस्ति,
ए ठोकेकै अझ फुटालिदिएको?
सिलिन्डरले
जस्ता त माथि टाँसिन पुगेको रहेछ यार।
राख्नु ल।
ए ल ल ल ल ल गाइज, यहाँबाट नि मैले टिप्स पाइसकेको छु है। 52को राइड थियो अनि 70 रुपियाँ दिनु भइसकेको छ मेरो प्यासेन्जरले। आज मैले ए चारवटा राइड भयो मेरो सिधा होइन। चारवटा कि तिनवटा यार, चारवटा राइड भइसक्यो यार। भर्खरै दुईवटा राइड चाहिँ सर्ट सर्ट राइडहरू गरेँ नि त, सर्ट सर्ट राइड गरेँ, तर पानी पर्छ गाइज यार, पुरै आकाश कालो भइसक्यो यार, पुरै कालो भइसक्यो। अब कतिखेर पानी पर्छ भन्ने चाहिँ थाहा छैन है, तर म नागार्जुन अब दुई तिनवटा राइडहरू सर्ट हान्छु क्या म। यो यसो गरौँ न, यसो गर्नुभयो भने यो पनि नजिकै छ है, 57को राइड छ। यसो भयो क्या यो राइड पनि है, यो राइड यसै भइसकेको छ, यहीँबाट फर्किदिन्छु है म चाहिँ। प्यासेन्जरलाई नि कल गर्छु। यो राइड भने बुद्ध चोकको राइड छ होला मेबी, प्यासेन्जर बुद्ध चोक हुनुहुन्छ। 1.6 किलोमिटरको राइड छ, ए 1.4 किलोमिटर कि 6 किलोमिटरको छ होइन। प्राइस पनि 57 दिएको छ नि त, राम्रै दिएको छ है यो राइडको प्राइस चाहिँ है। भनेर तपाईँ हो? ल भन्नुहोस्।
दुईवटा मधेसको हेर।
हजुर अँ बसौँ।
आउनु मिल्दैन बाबु?
हजुर मिल्छ,
हुन्छ, ठिक छ।
सुनाइदिने हो, खै ल्याउनु पर्दैन, मलाई गाह्रो हुँदैन भने अब मैले के भन्ने। के आलु ल्याउनु भयो क्या हो?
हजुर
आलु लिएर हिँड्नु भयो क्या हो? त्यही त डल्लो डल्लो जस्तो लाग्यो क्या, त्यही भएर।
हजुर,
ए आलुको जस्तो डल्लो डल्लो जस्तो लाग्यो क्या, त्यही भएर क्या।
यो आलु हो।
आलु हो?
हजुर, के गर्ने बस्नु?
ए पसल हो क्या तपाईँको यता?
हजुर,
हजुरको पसल हो क्या यता?
होइन, म तरकारी लिन आएको।
अँ उहाँदेखि तरकारी लिन यहाँ आउनु भएको?
काम पऱ्यो यहाँ मात्रै अब कहिले यतै बसी आन्टीलाई हालिदिन्छु क्या।
अँ
अहिले उता छ अरे।
अँ ए अनि त्यही भएर तरकारी लिनलाई यहाँ आउने।
होइन, म हस्पिटल आएर आएको, भत्तो परेर लिएको हो।
ए त्यस्तो कुरो पो हो, म त तरकारी लिनलाई यहाँ आउने भनेर आएँ कि आलु नि त्यता नपाउने भएर हो भनेर आएँ कि आलु नि त्यता नपाउने भएर हो र भनेर आएँ।
हजुर, त्यो त पाउन पाइहाल्छ।
ए ग्यास जस्तो सर्टेड त भएन नि भनेर नि, ग्यास जस्तो सर्टेड त भएन नि भनेर नि।
हजुर, ग्यास सबै भएछ नि यहाँ।
ल एकछिन अलिकति स्पिड छ, छाता छ ल ओढाइदिनु न त नि छाता, त्यसो भए त
छता ओह्राल्यो, उडाउँदैन।
उडाउँदैन। यस्तो छाता उडाउने मान्छे भयो भने त म त उडिहाल्छु नि। ल उडाउनु त छाता छिटो छिटो।
साँच्ची भनेको
साँच्ची हो क्या, कस्तो पत्याउँदैन, म कहिले झुटै बोल्दिनँ।
उडायो भने
तपाईँ उडाउनु न छाता, यस्तो छाता उडाउने मान्छे पाउँदा त अनि छाता उड्दैन, तपाईँलाई उडाउँदैन, पिर नगर्नु न।
उडायो भने
यस्तो छाता उडाउने मान्छे पायो भने त अनि छाता कहाँ नउड्ने भन्ने त नि होइन।
मान्छे उडिन्छ कि भनेर नि।
ए अलि यता, अलि यता मलाई भिज्यो क्या। अँ अगाडि हो, कति भाग्यमानी हो म त है। अनि छाता त केही नहोला नि तपाईँको होइन?
हजुर,
छाता त केही नहोला नि तपाईँको?
केही हुँदैन छता।
ए केही भयो भने नि अर्को किन्नु है।
के भयो भने तपाईँले किनिदिनुहुन्छ नि।
ल अनि कहाँ म अर्को दिन्छु नि बरु त्यसो भए है। मलाई मेरो रुममा छ एउटा, त्यही दिन्छु हुन्छ?
हजुर,
मेरो एउटा रुममा छ, त्यही दिन्छु हुन्छ, तर अलिक पुरानो छ है।
मेरो त नयाँ हो त फेरि।
अनि अब कहाँ 60 रुपियाँको राइडमा नयाँ छाता दिनु त नि। 60 रुपियाँको राइडमा नयाँ छाता दिन्छु त नि। कता यता माथि हो कि यतै हो? पोलमै रोकिदिने? ए नपर्ला भनेको।
अगाडिको बलमा के
ए उ त्यो अगाडिको? ए म त फलामको पोल होला भनेर नि। तपाईँ मान्छे ए यहीँ हो, भिजायो के अरे मलाई त। म चाहिँ रेनकोट ओढ्नु पऱ्यो है, फेरि तपाईँले अब छाता दिनुहुन्न होला मलाई।
हुन्न हुन्न, त म के हराएर जानु।
ए तपाईँ भिजे पनि अहिले अर्को पाइहाल्छ नि, कपडा चेन्ज गर्न पाइहाल्छ नि।
कति निस्किँदैछ?
57 57 हजुर।
50 त छैन 100 भनेर।
ए 500को नोट रहेछ, 50 छैन अरे।
मलाई त धेरै राम्रो हो नि खुजुरा भयो भने त। 55 दिँदा नि हुन्छ,
हजुर।
55 दिँदा नि हुन्छ। 2 रुपियाँ छाता ओढेको छातो फ्री।
दिनु।
60 नै दिनुभएको?
60 नै दिएको।
ए झन् छाता उडाउनु भयो भने डिस्काउन्ट दिएको।
नयाँ छोरी ल्याइदिन्छु नि।
नयाँ त होइन, पुरानो चाहिँ दिन्छु चाहियो भने। हस् welcome. ल गाइज यो राइड चाहिँ कम्प्लिट भइसकेको छ मेरो है। अनि प्यासेन्जरले एकछिन छाता ओढाउनु भयो, तर अब रेनकोट ओढ्नु पऱ्यो गाइज यार, तनाव बनायो नि त, यस्तो तनाव बनायो नि। रेनकोट पनि ओढ्छु होइन, अनि त्यहाँपछि म ज्याकेट पनि लगाउनु पऱ्यो यार है। पानी त पर्छ यार, यस्तो पानीले यस्तो बिजोग बनाउँछ। हिजो झनै रेनकोट लान बिर्सेको थिएँ है, यस्तो बिजोग बनाएको थियो पानीले यार। हजुर दिदी,
Thank you.
ल हस् दिदी, ल। ओ 14 किलोमिटरको 215 दिइरहेको छ यार, 5.6 किलोमिटर कहाँको राइड दिइरहेको छ यार। अब यहाँबाट चाहिँ राइड बच्दैन होला सायद है, त्यहाँको लागि मैले सेट गरेको थिएँ। Let's see, त्यही पनि हेरौँ न है, एक दुईवटा राइडहरू हेरौँ। यो राइड चाहिँ यसो भयो भने ठिक हुन्थ्यो यार। 77को राइड रहेछ क्या, मेबी यसै हुनसक्छ। सक्यो, यसो भयो गाइस। 77को बाटो बन्द छ भनेर लेखेको छ। ल welcome. यस्तो कस्तो मान्छे परिरहेको हुन्छ होइन, अफलाइन चाहिँ म हिँड्दैन है गाइस। म यति राति समयमा चाहिँ म अफलाइन हिँड्दै हिँड्दैन। अनि मैले सजेसन पनि दिन्छु कि हजुरहरूलाई होइन, अफलाइन चाहिँ हिँड्दै नहिँड्नु क्या रातिको बेलामा झनै। भयो भने चाहिँ म अब मान्छे हेरेर कस्तो सिचुएसनको मान्छे छ, कस्तो मान्छे छ त्यो हेरेर चाहिँ बोक्छु होइन अफलाइन। नत्र भए रातिमा चाहिँ म अफलाइन बोक्दैन गाइस यार, बोकेर फाइदा नै छैन। ए मान्छे यतिमा गइरहेको छु म इनड्राइभमा भनेर भन्छ, त्यो अर्को तनाव हुन्छ बिना फोकटेमा होइन, पैसामा बिना फोकटेमा बार्गेनिङ गर्नु पऱ्यो, त्योभन्दा नबोकेको आनन्दै। अब बेलुकामा अब कस्तो मान्छे पर्छ पर्छ क्या, थाहा नै हुँदैन क्या, अब कस्तो कस्तो मान्छेहरू पर्छ है, अनेकौँ थरीका मान्छेहरू हुन्छ नि त। सो नाइटमा चाहिँ सकेसम्म अफलाइन नगर्दा ठिक है, डेमा पनि नगर्दा ठिक हो, तर पनि होइन सिचुएसनै कहिले कहिले कस्तो हुन्छ भने तपाईँको राइडै नलाग्ने ठाउँमा हुन्छ नि त हामी, अनि त्यो बेलामा ट्याक्क राइड लाग्ने ठाउँमा अफलाइनले सोधिरहेको हुन्छ क्या, अनि त्यो बेलामा चाहिँ अहिले लिएर हिँड्छु होइन, नत्र भए त म अफलाइन म नै आफै नै अफलाइन लिएर हिँड्दैन क्या गाइज। ल मेरो राइड भनेको अब जम्मा कतिवटा राइड बाँकी छ यार, दुईवटा राइड बाँकी छ है। अब दुईवटा राइड बाँकी छ, 14वटा राइड चाहिँ मैले कम्प्लिट गरिसकेको छु अहिलेसम्म। 14वटा राइड कम्प्लिट गर्दा 1311 रुपियाँ चाहिँ मेरो इन्कम भएको रहेछ। अनि आज चाहिँ म भित्रभित्र भन्दा नि बाहिर बाहिर डुलेँ क्या केटा हो। अनि खाजा खाँदाखेरि लगभग आधी घन्टा एक घन्टा नै बस्यो होला म है, आधी घन्टा जति बस्यो होला मेबी। अफिस टाइममै खाजा खान बस्थेँ क्या फेरि। अनि रिङ रोडभित्र गएको थिएँ, एउटा चाहिँ राम्रै राइड उठाएर म रिङ रोड बाहिर गएँ, त्यहाँबाट चाहिँ ट्याक्कै रिङ रोडभित्रको राइड पाएन नि त। सो अनि बाहिर बाहिर नै डुल्दाखेरि अलि इन्कम चाहिँ कमै भयो। त्यो टाइमहरूमा भनेको चाहिँ 4 बजेदेखि चाहिँ रिङ रोडभित्र मात्र डुल्दा चाहिँ एकदम बेस्ट हुन्छ क्या। रिङ रोड बाहिर गइयो भने चाहिँ पछुताइन्छ केटा हो, रिङ रोड बाहिर चाहिँ नजाँदा ठिक हो। रिङ रोड बाहिर जाने भनेको चाहिँ ओन्ली बिहान मात्र जाँदा ठिक हुन्छ क्या। अनि हाम्रो मामाहरूको चेकिङ रहेछ यता चाहिँ है, कारहरूलाई हो कि बाइकहरूलाई नि हो खै I don't know है। Let's see, हेरौँ न अब भन्ने कुरो हो, चेक त गर्नुहुन्छ होला मेबी, त्यो मापसे चाहिँ चेक हुँदो रहेछ है। भयो सर, म त फेरि मलाई रोक्नु भयो क्या जस्तो लागिरहेको क्या, ट्याक्कै जाम पऱ्यो क्या यार। त्यो मामाले एकैछिन मामाले गर्दाखेरि जाम पऱ्यो यार, केही फरक भएन, जाम पऱ्यो नि। चेक त गर्नु पऱ्यो नि होइन, नाइटमा चेक चाहिँ गर्नुपर्छ है गाइज। गाइज यार गलत राइड हाने क्या, यसै भइदिरहेको क्या त्यही पनि यार। म प्यासेन्जरलाई कल गरेर भन्छु यार, राइडै गलत हाने यार गाइज यार, मैले राइड गलत हाने, गलत हाने क्या मैले राइड यार, झ्यापै यसै भनिदिरहेको क्या, कस्तो गलत भयो नि त यार, लास्टै गलत भयो यार। म भने अलिकति यता होला भनेर हानेको, का त्रिपुरेश्वर चोकमा रहेछ क्या प्यासेन्जर यार। हेलमेट चाहिँ है के भन्नु हुँदो रहेछ, सुनौँ न त है, हजुरहरूलाई पनि सुनाइदिन्छु है म यो चाहिँ।
हेलो।
हजुर कहाँनिर हुनुहुन्छ?
म यो त्रिपुरेश्वर वर्ल्ड ट्रेड सेन्टरकै अगाडि छु ठ्याक्क।
तपाईँ त्यहाँ चाहिँ हुनुहुँदो रहेछ, म चाहिँ यता कालीमाटी छु कि अलिक टाढै रहेछु, के गर्ने होला?
ए हुन्छ, म क्यान्सल गर्छु नि त।
ए ल हुन्छ, ल हस् ल, thank you.
प्यासेन्जरले चाहिँ मेरो राइड के अरे क्यान्सल गरिदिन्छु भन्नुभएको थियो, अनि क्यान्सल पनि गरिदिनु भइसक्यो रहेछ है। Thank you तपाईँलाई। नजिकै छ गाइज अब पुग्नलाई चाहिँ हामी है। ए चक्लेट, ल ल बस्नु, ल बस्नु। हजुर हो, बाफलतिर हो क्या होइन? ल बस्नु साउन्ड। हजुर को? म त बाफलै हो नि, अनि तपाईँ जानुभएपछि जानुपर्ने त म नि बाफल। ए बस्ने भन्नुभएको होइन नि, म उता रानीवनतिर हो। भयो है। ए ल हस् ल हस्। ल फाइनली गाइज मेरो चाहिँ आजको राइड चाहिँ सकिसकेको छ है। अनि अहिले चाहिँ देख्न सक्नुहुन्छ 0:42 मिनट गइसकेको छ। अनि 16वटा राइडमा मेरो इन्कम भनेको आजको लगभग लगभग 1500 1600 भएको रहेछ। लगभग लगभग 1600 नै भएको रहेछ, 1592 भएको रहेछ। भनेपछि अलिअलि टिप्सहरू पायो, 1600 नै भयो भनौँ न। टिप्स चाहिँ आज मैले राम्रै राम्रो पाएको थिएँ चार पाँचजनासँग, चार पाँचजनाबाट। अनि बोनस भनेको चाहिँ 229 भएको रहेछ है मेरो बोनस चाहिँ। अनि 229मा पनि कति काट्यो भन्यो भने माइनस 142 चाहिँ माइनस छ क्या मेरो होइन। सरकारलाई 5% र अनि हाम्रो पार्टनर फी गरेर चाहिँ 3% पार्टनर फी गरेर चाहिँ 142 रुपियाँ चाहिँ मेरो माइनस भएर आउँछ है भोलि चाहिँ आउँदाखेरि। त्यही हो, 1600 र 229 भन्दा 16 17 1800, 1800 कमाएछु आजको इन्कम भनेको मेरो है। अनि म आज 3 बजे राइडमा निक्लेको थिएँ होला मेबी है, 3 बजे निक्लेको थिएँ। अनि आधी घन्टा जति चाहिँ म खाजा खाएँ होला भनेर 3 4 5 6 7 8 9 10, 7 घन्टा भने 6.5 घन्टा भनौँ न, 6.5 घन्टा राइड गर्दा चाहिँ मैले लगभग लगभग 1800 कमाएँ होइन। अनि 1800मा 142 चाहिँ मेरो, 142 भनेको चाहिँ मेरो कमिसन काट्यो, 142 रुपियाँ सरकारलाई र अनि हाम्रो यो याङ्गोको कमिसन तिर्यो होइन। अनि मेरो तेल भनेको कतिको खायो भनेपछि आज त्यही बढी भयो 300 रुपियाँको तेल, 300-400को चाहिँ तेल खायो होला है, 2 लिटर चाहिँ खायो होला मेबी है। 100 किलोमिटर चाहिँ मेबी म कुदेँ होला, मेबी मैले आज सेट गरिनँ है। लगभग 100 किलोमिटर कुद्दा भनेको त्यही हो 1500 कमाएँ भनौँ न। 6 6.5 घन्टा खटेर 1500 अर्निङ भयो आजको चाहिँ है। अब जे होस् इनड्राइभ गर्नुभन्दा याङ्गो चाहिँ मलाई ठिकै लाग्छ क्या भने के, इनड्राइभमा पैसै छैन क्या गाइज। मैले हिजो अस्ति पनि अर्को भिडियो हालेको थिएँ होइन हजुरहरूलाई, इनड्राइभ पनि गर्छु भनेर मैले इनड्राइभ गर्न फुल गर्न सकिनँ क्या, किनकि इनड्राइभ बज्दैन नि त सबै ठाउँमा, इनड्राइभ बज्दा नि बज्दैन। सो त्यो कारणले चाहिँ मैले फुल इनड्राइभ गर्न सकेन। पठाउ चाहिँ गरेर हेर्छु भनेको छु है। मेबी अब म भोलि या पर्सिमा चाहिँ पठाउ गर्छु होला है, त्यो बेलामा पठाउको रेट पनि हेर्नुपर्छ। शनिबार चाहिँ म याङ्गो नै गर्छु, शनिबार चाहिँ राम्रै लागिरहेको हुन्छ याङ्गोमा नि, अनि मैले फुल टाइम गर्न नि पाउँछ नि त शनिबार। सो त्यही हो, अब आजको लागि यति नै है। भिडियो कस्तो लाग्यो, यदि राम्रो लाग्यो भने लाइक कमेन्ट एन्ड सब्सक्राइब गर्न नबिर्सिनु होला। सी you next vlog भन्दै आजको लागि बिदा हुन्छु म।